सरकार निर्माण गर्ने मात्रै होइन, सरकारका कामहरूलाई निगरानी पनि गर्छ। मैले यस बेलामा भन्न जरुरी छ, अहिले सरकार र समितिहरूको बिचमा अलिअलि मलाई प्रधानमन्त्रीले भन्नुहुन्छ यो समितिहरूले हामीलाई चाहिँ अप्ठ्यारो पार्न थाले भनेर भनिराख्नु भएको छ। के कुरामा हो भन्दाखेरि तपाईँ बस्नु न समितिसँगै बसेर चाहिँ छलफल गर्न सकिन्छ नि भनेर एक दिन म सभापतिहरू सबैलाई तपाईँ राखेर कुरा गरौँ पनि भने। पछि म त नबस्नु, किनभने सभामुखले नै गर्नुहोस् भन्नु पनि भयो। मैले भन्न खोजेको के छ भने समितिमा रहेका समितिका सभापतिहरू सबैलाई र मान्य सदस्य सबै हुनुहुन्छ, हामी निगरानी हो, नियन्त्रण होइन। सरकार ठिक दिशामा गयो कि गएन भनेर हेरिराख्ने हो। संविधान अनुसार, नियम कानुन अनुसार ठिकसँग गयो कि गएन, ठिक ट्र्याकमा लग्ने चाहिँ हाम्रो दायित्व हो। तपाईँ ठिक ठाउँमा जानु भएन है, अलि ट्र्याक छोड्न थाल्नु। सरकार भनेर त्यस्तै हुन्छ, कहिलेकाहीँ ट्र्याक छोडिदिन्छ। सकेसम्म ट्र्याक छोड्न चाहिँ नछोडोस् भनेर निगरानी राखिराख्ने र त्यो अनुसार सल्लाह दिइराख्ने, सुझाव दिइराख्ने हाम्रो दायित्व हो। तर सरकारलाई नै नियन्त्रण गर्ने भन्ने होइन, हामीले हुँदैन पनि, सक्दैनौँ पनि, त्यसो गर्न पनि हुँदैन फेरि। त्यसकारण त्यो भएन भने फेरि सरकारै बदल्ने त छँदैछ, अविश्वासको प्रस्ताव छ, त्यसपछि अर्को प्रक्रिया छँदैछ फेरि। र समिति मार्फत सरकार, सङ्घीय संसद सरकार निर्माण पनि गर्छ अनि सरकारलाई निगरानी पनि गरिरहन्छ। सरकार ठिक दिशामा अगाडि बढोस् भनेर सल्लाह सुझाव दिइ पनि राख्छ। यो काम पनि हाम्रो दायित्वभित्र पर्छ। त्यस्तै अर्को चाहिँ अब संसदभित्र विशेष समय, शून्य समय हामी चलाइराखेका छौँ। त्यसबाहेक प्रस्तावहरू छन्, प्रश्नोत्तर चलिरहेको छ। र यसमा के हुन्छ भने शून्य समय, विशेष समयमा उठेका विषयवस्तु धेरै महत्त्वपूर्ण विषय हुन्छ। मैले त धेरै पटक चाहिँ रुलिङ पनि गरेँ, सरकारले यसको जवाब दिनुपर्छ, सरकारले उठेका विषयवस्तुहरू दिनुपर्ने हुन्छ। कतिपय मन्त्रीले बोल्नु भएको छ, सबै मन्त्रीले अझै बोलिसक्नु भएको स्थिति छैन।